हुन्छ, पहिलो पत्रुस 2:18देखि हामी 25सम्म हेर्छौँ। सो तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला, म सरसर्ती पढिदिनेछु, तपाईँले आफ्नो बाइबल खोलेर हेर्नुहोला। यहाँ 18देखि यस्तो लेखिएको छ कि हे नोकरहरू हो, हर प्रकारको डर राख, आफ्ना मालिकहरूको अधीनतामा बस, असल र कोमलहरूको अधीनतामा मात्र होइन तर टेढाहरूको अधीनतामा पनि। किनकि परमेश्वरप्रति विवेक राखेको कारणले अन्यायसित दुःख भोग्दै मानिसले कष्ट सहन्छ भने त्यो प्रशंसा गर्न लायकको कुरा हो। किनभने आफ्ना अपराधहरूले गर्दा तिमीहरूले मुक्का खाएर यो धीरजसँग सह्यौ भने बढाइ गर्ने कुरा के छ र? तर असल काम गरेर पनि तिमीहरू त्यसका लागि दुःख भोग्छौ र यो धीरजसँग सहन्छौ भने परमेश्वरको सामु यो प्रशंसाको योग्य छ। किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने हेतुले नै ख्रीष्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो। उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छल कपट नै उहाँको मुखबाट पाइयो। उहाँले गाली खाएर साटामा गाली दिनु भएन। उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पनुभयो। हामी पापहरूका निम्ति मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो, किनकि तिमीहरू भेडाहरू जस्तै भड्किएका थियौ, तर अब आफ्ना प्राणका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। हुन्छ, अस्ति हामीले हेर्दै थियौँ कि हाम्रो ख्रीष्टमा हामी आए पछाडि, ख्रीष्टप्रति हामीले विश्वास गरे पछाडि हामी एउटा स्वर्गीय नागरिक हुँदाहुँदै पनि हामी संसारमा पनि छौँ। सो हामी संसारको पनि कुनै न कुनै ठाउँको पनि हामी एउटा नागरिक व्यक्ति हौँ। सो नागरिक व्यक्ति भएकोले गर्दाखेरि अस्ति हामीले हेर्दै थियौँ कि हाम्रो जिम्मेवार के हो त आफ्नो ठाउँमा बसेको, आफ्नो देशमा बसेपछि, हामी एउटा नागरिक भएपछि, सिटिजन होल्ड गरेपछि हाम्रो एउटा दायित्व के हो त भन्ने कुरा अस्ति हामीले हेर्दै थियौँ। सो अस्ति हाम्रो ओभरअल हामी हाम्रो देशप्रति गर्नुपर्ने हामीले कर्तव्य, आफ्नो एउटा क्रिस्चियन इसाईले गर्नुपर्ने कुरा हामीले अस्ति हेऱ्यौँ। सो अब यहाँ हामी हेर्छौँ कि पत्रुसले यहाँनिर अब हामी के हेर्नु गइराखेको छौँ भन्दा एउटा मालिक र नोकरको सम्बन्धको विषयमा हामी हेर्न गइराखेका छौँ। सो यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि एउटा नोकर चाहिँ कसरी मालिकको अधीनतामा बस्नुपर्ने कुराहरू हामी पाउन सक्छौँ। सो 18मा तपाईँले हेर्नुभयो भने पहिलो कुरा हामी हेर्दाखेरि के छ भन्दाखेरि यहाँ एउटा आज्ञा छ। जस्तो आज्ञा हामीले अगाडिको खण्डमा हेऱ्यौँ, प्रभुका निम्ति आफ्ना मालिकहरूको हरेक शासन प्रबन्धको अधीनतामा आफूलाई सुम्प भन्ने आज्ञा हामीले अस्ति हेर्दै थियौँ। तर अब यहाँ तपाईँले 18मा हेर्नुभयो भने सबै नोकरहरूलाई, कामदारहरूलाई, काम गर्नेहरूलाई के गर्दैछ भन्दाखेरि हर प्रकारले डर राखेर आफ्ना मालिकहरू अधीनतामा बस, चाहे त्यो असल होस् अथवा खराब होस्, आफूलाई राम्रो गर्ने होस् या नराम्रो गर्ने होस्, तर नोकर भएपछि मालिकको अधीनतामा आफैलाई सुम्प भन्ने आज्ञा हो। सो यो आज्ञालाई हामी विशेष आजको खण्डबाट हेर्नेछौँ। सो यो वचनमा हामी जानुभन्दा अगाडि हामीलाई एउटा नोकर भन्ने शब्द यहाँ प्रयोग गरेको छ, जसलाई चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने कमन युज गर्ने वर्ड भनेको डुलस भन्ने एउटा शब्द युज गर्छ, जसको चाहिँ अर्थ भनेको दास भनेर बुझिन्छ। सो यहाँनिर नोकरहरूको शब्द चाहिँ फेरि त्यो डुलस भन्ने शब्द प्रयोग गरिएको छैन, जो चाहिँ कमन युज गर्छ, दास दास भनेर शब्द युज गर्ने होइन। तर यो नोकर भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि यो चाहिँ घरेलु नोकर, घरमा काम गर्ने नोकरको कुरा गरिराखेको छ, जो चाहिँ जन्मै एकदम के अरे बर्न सर्भेन्ट होइन, एकदमै त्यो चाहिँ जन्म नै नोकरको कुरा गरेको, दासको कुरा गरेको होइन, तर यो चाहिँ एउटा घरको हाउस होल्ड नोकरको कुरा गरिराखेको हामी पाउँछौँ। सो चाहे नोकर होस् या चाहे दास होस्, सबै चाहिँ के हुनु पर्यो भन्दाखेरि हर प्रकारले आफ्नो मालिकको अधीनतामा आफूलाई सुम्पिनु पर्यो, बस्नु पर्यो भन्ने कुराहरू हामी हेर्छौँ। सो योभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो लेख्दै गर्दाखेरिको समयमा पहिलो शताब्दीको चर्चेसहरूमा, अर्ली चर्चेसहरूमा एकदमै पुरानो चर्च सुरु गर्दै गर्दाखेरिको भावलाई हामीले बुझ्नु अति नै जरुरत छ। किन पत्रुसले यो कुराहरू लेखिराखेको छ, यो बुझ्दै गर्दाखेरि त्यतिखेरको अडियन्सले के बुझ्यो त, किन लेख्यो भन्ने कुरा हामीलाई बुझ्नु अति नै जरुरत छ। सो रोमन एम्पायरको समयमा रोममा चाहिँ तपाईँको 60 मिलियन्स, 60 लाखौँ के थियो भन्दाखेरि दासहरू चाहिँ त्यहाँनिर थियो। नोकरहरू, दासहरू चाहिँ रोममा थियो। उनीहरू चाहिँ एउटा कैदी थिए पहिला। तिनीहरू कैदीलाई चाहिँ वारमा एकदम लडाइँ गर्नको निम्ति लगेर गएको कैदीहरू चाहिँ त्यहाँ गएर दास बनिएको थियो। उनीहरूलाई चाहिँ त्यहाँ दास बनाइएको थियो रोमन एम्पायरमा तपाईँले हेर्नुभयो भने। सो त्यहाँबाट सुरु भएको दासत्व हो यो। रोमन एम्पायरले एकदमै दास बनाएर राखेको कुराहरू हामी पाउँछौँ। सो पुरानो नियममा हेर्नुभयो भने त्यस्तो धेरै दासहरू थिएन, तर नयाँ नियममा तपाईँले हेर्नुभयो भने लाखौँ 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 दासहरू त्यहाँनिर रोमन एम्पायरमा, रोममा तपाईँले पाउनुहुन्छ। यो समयमा तपाईँले हेर्दै जानुभयो भने। सो यो सबै चाहिँ के थियो भन्दाखेरि कैदीहरू थिए, जो चाहिँ लडाइँको लागि लगिएको कैदीहरू चाहिँ त्यहाँनिर दास बनाएर राखिएको थियो। सो त्यहाँनिर हरेक प्रकारको दासहरू थियो। डाक्टर पनि दास थियो, म्युजिसियन हुनसक्छ, टिचर हुनसक्छ, हरेक पेसाको मान्छेहरू के थियो भन्दाखेरि रोममा चाहिँ दास भएर बसिराखेको थियो, नोकरहरूको काम गर्ने भएर बसिराखेको थियो। सो दासको जीवन कस्तो हुन्छ भन्दाखेरि उनीहरूको जीवन चाहिँ आफ्नो जीवन हुँदैन, उनीहरूको एउटा ल हुँदैन, कानुन कुनै राइट हुँदैन, उनीहरूले कुनै अधिकार, थाहा छ तपाईँहरूलाई? अहिले तपाईँले हेर्नुभयो भने अधिकारको लागि मान्छेले कति लडाइँ गर्छ। छोरीको आफ्नो अधिकार चाहिन्छ भन्छ, महिला पुरुष बराबर भन्दै नारा लगाइराखेको हामी पाउँछौँ, होइन? छोरा मान्छेको आफ्नै किसिमको हुन्छ अधिकार। हरेक किसिमको अधिकार पाउनुको लागि मान्छेले के गर्छ? लडाइँ गर्छ, झगडा गर्छ, होइन? तोडफोड गर्छ, नारा लाएर हिँड्छ। एलजिबिटिक्यूको पुरा अब नारा लाउँदै हिँड्छ मान्छे, उनीहरूलाई पनि अधिकार चाहियो। तपाईँले हेर्नुभयो भने संसारमा आफ्नो किसिमको मान्छेलाई के चाहिन्छ भन्दाखेरि अधिकारको कुरा गर्छ उनीहरूले। मेरो आफ्नो राइट हुनुपर्छ, मैले बोल्नु पाउनुपर्छ, मैले जिउनु पाउनुपर्छ, मैले यो गर्नुपर्छ, मैले हरेक किसिमको विवाह गर्नेदेखि लिएर एबोर्सन गर्नेदेखि लिएर हरेक किसिमको कुराहरूकोमा तपाईँले हेर्नुभयो भने मेरो राइट हो भन्ने कुरा तपाईँले पाउनुहुन्छ। त्यो कुराले के गर्छ भन्दाखेरि देशमा के गर्छ, एकदमै भयानक। तपाईँ नेपालमा हेर्नुहोस्, राजा ल्याउने अधिकारको कुरा गरौँ, कस्तो भयो? तोडफोड गरे, कति मान्छे मऱ्यो, कतिले कुटाइ खायो, कति लङ्गडो भयो, कति के भयो। त्यो सबै किन भयो भन्दाखेरि आफ्नो राइट, आफ्नो अधिकार प्राप्त गर्नको निम्ति, मेरो यो बोल्ने अधिकार छ, मेरो हक छ भन्ने हेतुले जब मान्छेहरू उत्रियो तब के भयो भन्दाखेरि लडाइँ हुन्छ, झगडा हुन्छ, स्ट्राइक हुन्छ, सबै किसिमको हरेक समस्याहरू त्यो देशमा आउँछ। तर यहाँ तपाईँले हेर्नुभयो भने एउटा दासको जीवन चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि अधिकार छैन उनीहरूको। They doesn't have any right. कुनै ठाउँमा गएर बोल्नु पनि पाउँदैन, उनीहरूको लागि कुनै कानुन पनि हुँदैन। दासको जीवन चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि एउटा थोक जस्तो, चिज जस्तो, जनावर जस्तो, उनीहरूको बोल्ने एउटा अधिकार हुँदैन, उनीहरूको कानुनी कुनै पनि प्रक्रियै हुँदैन। उनीहरू जस्ट सास फेरिराखेको छ, बाँचिराखेको छ, तर उनीहरूको जीवन चाहिँ एकदमै एकदमै त्यो हुन्छ नि, केही महत्त्वकै हुँदैन। त्यो जीवन चाहिँ दासको जीवन हुन्थ्यो त्यो समयमा। त्यस्तो खालको जीवन उनीहरूले जिउनु पर्थ्यो। मालिकले जे भने उनीहरूले मान्नु पर्थ्यो, मालिकले उनीहरूलाई मार्नु पनि सक्थ्यो, जे गर्नु मन पर्यो उनीहरूले त्यो मालिकले गर्नु पर्थ्यो। उनीहरूले अनि विवाह गर्नु पाउँदैन थियो। कुनै पनि दासले विवाह गर्नु मनाइ थियो, तर उनीहरूको कुनै पनि स्त्रीसँग सम्बन्ध भएर उनीहरूको नानी जन्म्यो भने त्यो नानी उनीहरूको हुन्थेन। जस्तो अहिले हाम्रो श्रीमान श्रीमतीको नानी जन्म्यो भने त्यो हाम्रो हुन्छ नि, मेरो नानी भन्नु पाउँछ नि। तर दासत्वको जीवन चाहिँ कस्तो हो भन्दाखेरि उनीहरूको नानी जन्म्यो भने पनि त्यो नानी मालिकको हुन्छ, त्यो आमा बाउको हुँदैन। कस्तो जीवन थियो होला, बुझ्नुहोस् त, दासत्वको जीवन, त्यो दास भएर बाँच्ने जीवन कस्तो खालको थियो होला। आफ्नै नानीलाई आफ्नो नानी भन्नु नपाउने, आफ्नो कुनै अधिकारमा गएर बोल्नु नपाउने, त्यो अधिकार पनि उनीहरूको थिएन।
जति उनीहरू मालिकले बोल्थ्यो त्यही उनीहरूको कानुन हुन्थ्यो, बाहिर उनीहरूको कानुन हुन्थेन। भेडाको के हुन्छ अथवा कुनै पनि जनावर तपाईँ हामीले पालेको छौँ, एनिमल्स पालेको छौँ, जस्तो भेडा पाल्यौँ भने भेडाको नानी जन्मियो भने त्यो भेडाको हुँदैन नि नानी, हो कि होइन? त्यो बच्चा भेडाको हुन्छ? हुँदैन। त्यो मालिकको हुन्छ। त्यो जे गर्नु पनि सक्छ, बेच्नु पनि सक्छ, जे गर्नु सक्छ। भेडाले जति नै करायो भने पनि त्यो केही हुनेवाला छैन। एक्ज्याक्टली त्यस्तो हो दासको जीवन। भनेपछि यो सबै किसिमले हेर्दाखेरि दासत्वको जीवन कस्तो खालको जीवन हो भन्दाखेरि एकदमै खुसी लाग्दो जीवन होइन यो। एकदमै खुसी जिन्दगी बाँच्ने खालको जीवन होइन दासको जीवन। उनीहरू एकदमै निराश, एकदमै अनह्याप्पी, एकदमै दुखित अवस्थामा त्यो समयमा दासहरूले आफ्नो जीवन बिताउँथ्यो। केही भइहाल्यो, कहीँ जानु पाउँदैन थियो उनीहरू। त्यो खालको जीवन एउटा चिज सरह उनीहरूले गन्थ्यो। कुनै पनि मालिकले, यहाँ फेरि दुई प्रकारको मालिक हुन्थ्यो। यहाँ तपाईँले पाउनुहुन्छ दुई प्रकारको मालिक, एउटा असल मालिक, कोमल हृदयको मालिक, अर्को तपाईँले टेढा खराब गर्ने, उनीहरूलाई एकदमै हेप्ने मालिकको पनि कुरा गरेको छ। सो कुनै पनि नोकरलाई अथवा दासलाई कुनै मालिकले आफ्नो परिवार जस्तो ठान्थ्यो, माया गर्थ्यो, प्रेम गर्थ्यो, ट्रस्ट गर्थ्यो। तर त्यो भन्नुको मतलब यो होइन कि उसले अधिकार पायो भन्नु मिल्दैन। जति नै उनीहरूले फ्यामिली सरह गर्ने तापनि त्यो दास दासै हो। They doesn't have any right to speak. केही छैन त्यो। जति नै माया गरे तापनि दास भनेको के हो भन्दाखेरि उनीहरूको कुनै पनि कानुनमा, कानुनी प्रक्रिया कुनै पनि हुन्थेन, आफ्नो राइट बोल्ने अधिकार पाउँदैन थियो। अहिले पो हामीले फ्रिडम अफ स्पिच छ, होइन? जहीँ पनि हामी बोल्न पाउँछौँ। कस्तो होला सम्झिनुहोस् त, मलाई दुःख परिरहेछ, पीडा परिराखेको छ, मलाई एकदमै मान्छेले हेपिराखेको छ, म अन्यायमा परिराखेको छु। त्यो मान्छेको जीवन कस्तो होला? यता गयो त्यसले न्याय पाउँदैन, उता गयो त्यसले न्याय पाउँदैन, कस्तो खालको जीवन हुन्छ सम्झिनु त। म त्यो ठाउँमा हुँदाखेरि कस्तो होला मेरो जीवन? त्यस्तो दासत्वको जीवन उनीहरूले बाँचिराखेको हामी पाउँछौँ। सो उनीहरूले रोमन एम्पायरले, रोममा चाहिँ उनीहरूको जीवन चाहिँ कस्तो थियो भन्दाखेरि एउटा चिज सरह थियो, एउटा कुनै पनि थोक सरह थियो, मानिस मानिस सरह थिएन त्यो समयमा, तपाईँले त्यो पाउनुहुन्छ। तर यहाँ तपाईँले हेर्नुभयो भने बाइबलमा तपाईँले पाउनुहुन्छ कि क्रिस्चियनिटीले के गरे त, विश्वासीले के गरे त। धेरै जस्तो आज हाम्रो मान्छेले के भन्छ थाहा छ? ए, यो क्रिस्चियनलाई केही सरह ठान्दैन हाम्रो क्रिस्चियनहरूलाई, क्रिस्चियनिटीलाई भनौँ, मान्छेलाई नभनौँ, तर क्रिस्चियनिटीलाई चाहिँ मान्छेले के भन्छ भन्दाखेरि यो केही पनि होइन भन्छ। एकदमै हेप्छ मान्छेले, एकदमै तल्लो भनेर सम्झिन्छ। तर इतिहासमा तपाईँले हेर्नुभयो भने एउटा किताब छ, यदि ख्रीष्ट नजन्मेको थियो भने यो संसार कस्तो हुन्थ्यो भन्ने एउटा किताब छ, डेभिड समथिङ केले लेखेको छ। त्यसमा तपाईँले पढ्नुभयो भने कन्क्लुजन कस्तो छ भने यदि यो संसारमा क्रिस्चियनिटी थिएन भने, क्राइस्टले त्यो शिक्षा नदिएको थियो, बाइबलले त्यो शिक्षा नदिएको थियो भने संसार कस्तो हुन्थ्यो भन्दाखेरि पत्थर युगको हुन्थ्यो भन्छ। शिक्षा हुन्थेन, विद्यालय हुन्थेन, स्कुलहरू हुन्थेन। अहिले हामीलाई यो थाहा छ तपाईँलाई, यो एउटा कुनै पनि अफिसको काम गर्नको लागि प्रिन्टर घरमा छैन भने कति आवश्यकता पर्छ। के हुँदो होला हाम्रो प्रिन्टरै घरमा नहुँदा? लु विचार गर्नुहोस् त। एउटा कपी गर्नु पर्यो, एउटा केही लेखेर कहीँ मेल गर्नु पर्यो भने प्रिन्टर नहुँदाखेरि कस्तो समस्या हुन्थ्यो होला अहिलेको समयमा? लु विचार गर्नुहोस्। त्यो प्रिन्टर कसरी सुरु भयो? सबैभन्दा पहिला प्रिन्टर किन सुरु गर्यो भन्दाखेरि ताकि बाइबल छापियोस् र मान्छेले पढोस् भन्ने हेतुले प्रिन्टरहरू निकाल्यो, बनाइयो। यदि त्यो बाइबलको त्यहाँ सन्दर्भ ननिस्केको थियो भने प्रिन्टर बनिन्थ्यो र? बनिन्थेन थियो। स्कुलहरू, युनिभर्सिटीहरू किन बनियो? ताकि बाइबलको मान्छेले बुझोस्, पढोस् भन्ने हिसाबले स्कुलहरू बनाइयो, ठुल्ठुलो युनिभर्सिटीहरू बनाइयो, ताकि उनीहरूले बाइबलको वचनहरू बुझोस् भनेर। त्यो सबै कुरा नहुनु थियो भने संसार कस्तो हुन्थ्यो? तपाईँहरूले शिक्षै पाउँदैन थियो, कहाँ गएर पढ्ने? पहिले पहिले सधैँ आमा बाबुहरूलाई हामी अब कस्तो गर्छौँ, माया गरेर घरमै राख्छौँ नि बुढाबुढी आमा बाबुलाई, हो कि होइन? हाम्रो कल्चरले गर्दाखेरि। क्रिस्चियनिटी नहुनु भयो भने के हुन्थ्यो? पहिला पहिला मान्छेले के गर्थ्यो? बुढाबुढी भएको मान्छेलाई लगेर ओडारमा लगेर छोडिदिन्थ्यो, राख्थेन थियो घरमा। त्यो सबै शिक्षा कहाँबाट आयो भन्दाखेरि बाइबलले दियो हामीलाई शिक्षा। त्यो सम्बन्ध कहाँबाट आयो त? आफ्नो आमा बाउलाई माया गर्नुपर्छ, आफू सरह उनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने शिक्षा कहाँबाट आयो?
सबै कुरा बाइबलबाट आयो। यदि बाइबल नहुनु थियो भने के हुन्थ्यो? अहिले मसँग मेरो आमा हुन्थेन, कहाँ ओडारमा हुन्थ्यो? मसँग बाजे बोजू हुन्थेन, कहाँ ओडारमा लगेर छोड्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने एउटा मालिक र नोकरको जुन सम्बन्ध रोमन एम्पायरको समयमा थियो, रोममा थियो, त्यसलाई चाहिँ अब नयाँ रूपले एउटा रिलेसनसिप अथवा नयाँ रूपले एउटा सम्बन्ध चाहिँ आज ख्रीष्टको एउटा रगत अनि ख्रीष्टको मृत्युले गर्दाखेरि के भयो भन्दाखेरि त्यो सम्बन्ध चाहिँ एउटा पारिवारिक सम्बन्धमा बदलिएको हामी यहाँ पाउन सक्छौँ। आमेन। त्यो सबै कसरी हुन पायो भन्दाखेरि त्यो सबै चाहिँ ख्रीष्टले सिकाएको, ख्रीष्टले अर्थ दिएको र ख्रीष्टले बोलिएको सबै वचनहरूबाट हामीले हेऱ्यौँ भने त्यो सम्बन्ध क्रिएट भएको हामी पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि यहाँ बाइबलमा तपाईँले पत्रुसले भन्नु खोजेको के हो भन्दाखेरि नोकरहरू हो, आफ्नो मालिकको अधीनतामा बस, आफ्नो मालिकहरूको के गर? अधीनतामा बस। सो तपाईँले यहाँ हेर्नुभयो भने एउटा सम्बन्धको कुरा गरेको छ, एउटा नयाँ सम्बन्ध बनाइएको हामी पाउन सक्छौँ। तपाईँले बाइबलमा हेर्नुभयो भने फिलेमनको पुस्तक एक अध्याय मात्रै छ। फिलेमनको डल्लै पत्र तपाईँले पढ्नुभयो भने त्यहाँ एउटा ओनेसिमस भन्ने एउटा व्यक्ति छ र फिलेमन भन्ने एउटा व्यक्ति। यो पर्सनल लेटर हो, त्यो फिलेमनलाई लेखिएको पत्र हो, पावलले जेलखानामा हुँदाखेरि, रोममा हुँदाखेरि लेखेको। त्यहाँ तपाईँले हेर्नुभयो भने ओनेसिमस भन्ने व्यक्ति चाहिँ फिलेमनको घरमा दास बनेर बसेको हुन्छ, जन्मै दास हुन्छ ऊ। तर त्यहाँ अब यो कारणले भागे भन्ने छैन, तर इतिहासकारले भन्दाखेरि त्यो सामानहरू चोरेर ऊ भाग्यो। अनि भाग्दाखेरि कहाँ गयो भन्दाखेरि रोममा गएर ऊ लुक्यो। किन भन्दाखेरि रोम चाहिँ यति साह्रो ठुलो थियो। नेपालमा तपाईँले हेर्नुहोस् न, नेपालमा कोहीले फटाहा गर्यो भने कहाँ गएर लुक्छ? काठमाडौँ गएर लुक्ने हो नि, हो कि होइन? ठुलो ठुलो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले चाल पाउँदैन भन्ने हुन्छ। त्यस्तै गरेर रोममा चाहिँ एकदम ठुलो हो रोम एम्पायर। त्यहाँ गयो भने मान्छे कहाँ हरायो, कता गयो, केही पत्तै हुँदैन। यताबाट आयो कि उताबाट गयो, कताबाट जाँदैछ, उपर निस्किँदैछ, केही थाहा हुँदैन। त्यस्तो पपुलेसन थियो त्यो समयमा त्यहाँ। त्यो कारणले गर्दा त्यो लुक्नु ठाउँ, फटाहरूको लागि एकदम लुक्ने ठाउँ चाहिँ एकदम रोम चाहिँ के थियो भन्दाखेरि सुरक्षित थियो उनीहरूको लागि। सो त्यो मान्छे ओनेसिमस के भयो भन्दाखेरि चोरेर भाग्यो, भागेर गयो। पछि झेलखानामा के कारणवश पस्यो होला, पावलसँग भेट भयो। तर के भयो भन्दाखेरि जब उसले सुसमाचार सुन्यो, उसको हृदय परिवर्तन भयो। अनि पावलले के गर्दैछ भन्दाखेरि फिलेमनलाई पत्र लेखेर, ल तिम्रो सम्पत्ति हो यो, तिम्रो मान्छे हो यो, फटाहा गरेर भागे पनि, चोरेर भागे पनि अब यसलाई तिमीले एक्सेप्ट गर, यसलाई तिमीले ल्याऊ। तर त्यहाँ ल्याउँदै गर्दाखेरि कसरी ल्याऊ भन्ने कुरा तपाईँले फिलेमनको पुस्तकमा पाउनुहुन्छ। मालिकले दासलाई लिएको जस्तो होइन, दासले मालिक पाएको जस्तो होइन, तर एउटा भाइ सरह, एउटा फ्यामिलीको सरह उसलाई ट्रिट गर, उसलाई ल्याऊ है भनेर ओनेसिमसलाई के गर्छ, फिलेमनको पठाइदिन्छ। सो त्यहाँ एउटा दास र मालिकको सम्बन्धमा के सम्बन्ध थपियो भन्दाखेरि एउटा फ्यामिलीको जस्तो सम्बन्ध थपियो, एउटा ब्रदरहुड, एउटा भाइले आफ्नो भाइलाई प्रेम गरेको जस्तो त्यो प्रेम त्यहाँनिर देखियो। संसारमा दासत्वको स्टिल त्यो दास बनेर हामी बाँचिराखेको थियौँ भने के हुन्थ्यो? यदि बाइबलमा त्यो कुराहरू नलेखेको थियो, त्यो शिक्षा नदिएको थियो भने के हुन्थ्यो? हामी पनि कसैको दास हुन्थ्यौँ होला, बसिराखेको हुन्थ्यो होला, मेरो नानी मेरो हुन्थेन होला, त्यो जिन्दगी हामीले बाँचिराखेको हुन्थ्यो होला। त्यो भएर इम्पोर्टेन्स अफ स्क्रिप्चर कति महत्त्व छ बुझ्नुहोस् त। अस्ति पनि मैले मेरो आमालाई भन्दै थिएँ, किन अहिले हामीले बाइबललाई नेग्लेक्ट गर्छौँ? यदि यो बाइबल नलेखेको थियो र यो शिक्षा नदिएको थियो भने हामी कहाँ हुन्थ्यौँ? यहाँ हुन्थेन। कसैको नोकरी गरिरहेको हुन्थ्यो, कसैको दास गरिरहेको हुन्थ्यो, कहाँ हुन्थ्यो, के हुन्थ्यो, कति मरिसकेको हुन्थ्यो। त्यो कारणले गर्दा यसको इम्पोर्टेन्स छ, महत्त्व छ, पढ्नुपर्छ हामीले, मनन गर्नुपर्छ, चिन्तन गर्नु, समय निकाल्नुपर्छ यसको लागि। त्यो कारणले गर्दा त्यो सम्बन्ध पहिलो हामी हेऱ्यौँ भने सम्बन्ध बनिएको छ। पत्रुसले नोकरहरूलाई भन्छ, मालिकहरूको अधीनतामा बस, चाहे त्यो कोमल होस्, चाहे त्यो असल होस्, चाहे तिमीहरूलाई एकदमै हेला गर्ने होस्, थिचोमिचो गर्ने किन नहोस्, तर तिमीहरूको काम के हो भन्दाखेरि तिमीहरू चाहिँ उनीहरूको अधीनतामा बस्नु पर्यो। त्यो चाहिँ आज्ञा हो। क्रिस्चियन दासहरू चाहिँ अब त्यसरी बस्नु पर्यो, मालिकहरू अधीनतामा बस्नु पर्यो। सो यहाँ तपाईँले त्यो मालिकको र त्यो नोकरको तपाईँले कुरा पाउनुहुन्छ। असल गर्नेहरूको निम्ति मात्रै गर्यो भने के फाइदा? यदि तिमीहरू असल गरेर तिमीहरूले तिमीहरूले त्यसको प्रशंसा पायो भने तिमीलाई के फाइदा? त्यो त तिमीले गरेर पायो। तर यदि तिमीले असल गर्दा गर्दै पनि तिमीलाई थिचोमिचो गर्छ भने त्यसको इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। त्यसको प्रशंसा चाहिँ कसले गर्ने रहेछ भन्दाखेरि मान्छेले होइन, तर परमेश्वरले त्यसको प्रशंसा गर्छ। यहाँ तपाईँले हेर्नुहोस् 20मा, किनकि आफ्नो अपराधहरूले गर्दा आफूले मुक्का खायो भने र त्यो धीरजसँग सह्यो भने बढाइ गर्ने कुरा के हुन्छ र? म त कसले चाहिँ राम्रो भन्छ लु भन्नुहोस् तपाईँहरूलाई। एउटा फटाहा गर्ने मान्छेलाई चाहिँ चोर्दै हिँड्ने मान्छेले पुलिसले पक्रेर लग्यो भने तपाईँले हो यसले त नलानु पर्ने थियो भन्छ र? भन्दैन नि। ए यो फटाहा लगेछ ठिकै भयो भन्छ। तर कुनै पनि सोझो निर्दोष र कुनै पनि फटाहा नगर्ने एकदमै साधारण मान्छे जीवन बिताउने मान्छेलाई चाहिँ पक्र्यो भने हाम्रो मनमा के हुन्छ? ओहो यो त नहुनु पर्ने। तर यहाँ पत्रुसले भनेको कुरा के हो भन्दाखेरि यदि अपराध गरेर तिमीले मुक्का खायो, त्यसको सजाय तिमीले पायो भने के फाइदा हुन्छ र? बढाइ गर्ने प्रशंसा गर्ने कुरा के हुन्छ र? तर असल काम गरेर पनि तिमीहरूले दुःख सह्यो, भोग्यो, एकदमै सहनशीलता अपनायो भने के हुन्छ भन्दाखेरि मान्छेको प्रशंसा नपाउला, तर त्यसको प्रशंसा कहाँ हुन्छ भन्दाखेरि परमेश्वरको सामने हुन्छ। आमेन। त्यो प्रशंसा चाहिँ परमेश्वरको सामने हुन्छ। त्यो कारणले गर्दाखेरि पत्रुसले भन्छ कि असल गर्ने होस् चाहे खराब गर्ने होस्, तर यदि तिमीहरूको मालिक हो भने उसको अधीनतामा आफूलाई सुम्प, आफूलाई बस। अब अहिलेको समयमा त हामी के अरे कसैको दास छैनौँ, हो कि होइन? नोकरी छैन। अब अहिले चाहिँ कसरी हामी अधीनतामा बस्ने त? त्यो समयमा मालिक थियो, नोकर थियो, दास थियो, हामी बस्न सक्छौँ। अहिले त छैन। अब अहिले हामी के को नोकर भई गरिराखेको छौँ, के को दास बनिराखेको छौँ, त्यो हामी विचार गर्नुपर्छ। हुनसक्छ कम्पनी काममा। क्रिस्चियन लाइफ चाहिँ इक्जाम्पल्स लाइफ है, एकदम डेली जिउने जीवन है। अस्ति पनि भन्दै थिएँ, जिउँदो बलि भनेको हरेक दिन र हरेक समय जिराख्ने समय हो। कम्पनीमा काम गर्ने हामी छौँ होला कतिपय। कम्पनीमा काम गर्दा विचार गर्नुहोस्, यसले भनेको चाहिँ कस्तो हो भन्दाखेरि अधीनतामा बस भनेको चाहिँ कम्पनीमा काम गर्दाखेरि आध घन्टे काममा 15 मिनट 20 मिनटमा पिसाब आइरहनु हुँदैन भनेको, अर्को भाषामा भने रेस्टरुम कुदिरहनु भएन। तपाईँलाई थाहा छ कतिपय मान्छे के हुन्छ, 15 मिनट आएर काम गर्छ, रेस्टरुमको लागि जान्छ, आधी घन्टा हराइदिन्छ, फेरि आउँछ, एकछिन काम गर्छ, फेरि 1 घन्टा भयो फेरि आइहाल्छ, कुदिहाल्छ रेस्टरुम, 15-20 मिनट हराइहाल्छ। मैले कतिपय मान्छे देखेको छु, जाँदो रहेछ घरमा, अनि अघि सकेर जानुपर्नेमा गेम खेलिरहेको देखेको छु मैले त्यो के अरे रेस्टरुममा। हरेक किसिमको हुन्छ, त्यो गर्नु हुँदैन भनेको। हामी विश्वासी जीवनले यदि काममा ठगिराखेको छौँ, अर्को भाषामा भने ठगिराखेको छौँ भने हुँदैन त्यो गर्नु। किन हुँदैन? किनभने आज्ञा हामीलाई यो छ कि हामी अधीनतामा बस्नु पर्यो। कम्पनीमा हामीलाई मनपर्ने म्यानेजर हुन्छ, सुपरभाइजर हुन्छ, मन नपर्ने पनि हुन्छ, हो कि होइन? के अरे एउटा लाइन लिडरहरू हुन्छ, कतिले नराम्रो भन्छ, कतिले नराम्रो भन्छ। यसले नराम्रो भने भन्दैमा त्यसको नराम्रो छ नराम्रो फर्काउने होइन। तर यसले भनेको चाहिँ के हो भन्दाखेरि सहनु पर्यो, सहनशीलता हुनु पर्यो, धैर्यता हुनु पर्यो। यसले यो गर्यो त्यसको बदलामा यो गर्छु भनेर उल्टो फर्काउनु भएन, अधीनतामा बस्नु पर्यो। एकदम काम गर्नु गएको फोन खेलाएर बसिराख्नु भएन। जति आवर तपाईँले क्लक इन गर्नुहुन्छ, क्लक आउटसम्मको तपाईँको समय कसको हो भन्दाखेरि तपाईँको होइन, त्यो कम्पनीको। कम्पनीमा भइजेल त्यो तपाईँको समय होइन त्यो, किन त्यसको त तपाईँले पे गरेको हुन्छ त्यो कम्पनीको। तर त्यसको समयमा चाहिँ हामी फोन खेलाएर एकदम ठगेर लुकेर देख्छ कि क्यामेराले भनेर गरिराखेको छौँ अहिलेसम्म भने चाहिँ त्यो चाहिँ गर्नु हुँदैन, किनभने हामी ख्रीष्टको पाइलालाई पछ्याएर हिँड्ने मान्छे हौँ। आमेन। त्यो कारणले गर्दा यहाँ तपाईँले हेर्नुभयो भने किन हामीले गर्नु त, किन हामीले एकदमै थिचोमिचो गर्नेहरूको अधीनतामा किन बस्नु भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने किनभने ख्रीष्टले पनि त्यही गर्नुभयो। आमेन। ख्रीष्टले पनि त्यही गर्नुभयो। सो यहाँ तपाईँले हेर्नुभयो भने अब हामी चाहिँ कस्तो हो भन्दाखेरि ख्रीष्टले एउटा नमुना, इक्जाम्पल्स हामीलाई छोडिदिनु भएको छ। हाम्रो निम्ति दुःख भोग्नुभयो। उहाँले कुनै पाप गर्नुभएको थिएन। उहाँ एकदमै धर्मी मान्छे, कुनै पनि पाप नगर्ने, कसैलाई खराबी नचिताउने ख्रीष्ट येशू हुनुहुन्थ्यो। तर उहाँले के गर्नुभयो? मुक्का खाँदै गर्दा पनि मुक्काको बदला मुक्का फर्काउनु भएन। उहाँलाई नराम्रो भन्दाखेरि उहाँले नराम्रोको शब्द साटोमा त्यो मान्छेलाई नराम्रो भन्नु भएन। क्रुसमा झुन्डाउँदै गर्दा पनि उहाँले एक शब्द पनि त्यो मानिसहरूको विषयमा कुनै नेगेटिभ कुराहरू गर्नुभएको तपाईँ सुन्नुहुन्छ बाइबलमा? पाउँदैन नि। चुपो लागेर बस्नुभयो उहाँ। एकदमै यशैयाले भनेको जस्तो एकदमै लाटो भेडा भएर उहाँ बस्नुभयो। हाम्रो दाइ विमल दाइले लेख्नुभएको एउटा गीत छ क्रिसमसको, लाटो भेडा बनेर आउनुभयो, उन कोत्रनु लगेको लाटो भेडा बनेर आउनुभयो भनेर एउटा क्रिसमस सङ निकाल्नु भएको थियो। सो त्यसमा तपाईँले हेर्नुभयो भने उन कोत्रनु लाँदाखेरि भेडाले के गर्छ? छटाइफटाइ गर्छ। तपाईँले अस्ति पास्टर भीमले यहाँ देखाउँदै हुनुहुन्थ्यो, उन कोत्रिरहेको, कहिले त्यहाँ छटाइफटाइ गर्यो? लात्तीले यता किक हान्दै, गोरुले जस्तो यता हान्दै, घोडे किक हान्दै गरेको, राजपालले राईले घोडे किक हाने पाराले हानेको तपाईँले देख्नुभयो भएन नि, होइन? एकदम दियो, त्यो कोत्रिने दियो नि, होइन? एक्ज्याक्टली ख्रीष्टले पनि त्यही गर्नुभयो। यशैयाको पुस्तक, होइन, यशैया 53ले सरसरी बताउँछ, उहाँले दुःख भोग्दै गर्दा कसैले पनि साटोमा उहाँले केही पनि भन्नु भएन। तर किन गर्नुभयो भन्दाखेरि ताकि तपाईँ अनि म पनि उहाँको नमुनालाई पछ्याउन सकौँ भनेर। हाम्रो पापले गर्दाखेरि उहाँले त्यो कुराहरू भोग्नुभयो। सो यहाँ तपाईँले हेर्नुभयो भने अब हामी चाहिँ उहाँको नमुनालाई पछ्याउने, उहाँले इक्जाम्पल दिनुभयो। यसलाई तपाईँले सरल भाषामा अर्को भाषामा बुझ्ने हो भने कस्तो हो भन्दाखेरि नानीहरूले, मसिनो नानीहरू, भर्खर बढ्दै गरेको नानीहरूलाई ABCD तपाईँले लेख्नु लाउँदाखेरि के गर्नुहुन्छ? प्लेन खाता दिएर चाहिँ ल ABCD लेख भनेर त दिनुहुन्न नि त। त्योभन्दा अगाडि के हुन्छ? अलरेडी त्यहाँ ट्रेस गर्ने हुन्छ, हो कि होइन? ए यस्तो ठ्याक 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 गरेको ए हुन्छ, अनि अर्को बी हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको नानीहरूले के सिकाउनुहुन्छ? ल है, ठ्याक्कै यो ए को लाइन कहाँ छ, त्यसमा चाहिँ आफूले के गर्नु पर्यो? ट्रेस गर्नु पर्यो, टक्कै ए बनाएर लेख्नु पर्यो भन्ने हुन्छ। एक्ज्याक्टली त्यो हो यो नमुना भने, इक्जाम्पल फलो गर्नु भनेको। ख्रीष्टले अलरेडी त्यो बनाइदिएको छ, ए लेख्नुपर्छ यसरी भनेर बनाइदिएको छ। हाम्रो कर्तव्य के हो भन्दाखेरि अब हामी चाहिँ त्यसमा ट्रेस गर्नु पर्यो, त्यसमा हिँड्नु पर्यो, त्यसमा पछ्याएर हामीले हिँड्नु पर्यो। किन भन्दाखेरि हामी उहाँका चेलाहरू बनिएका छौँ, हामी उहाँमा छौँ। तपाईँले हेर्नुहोस् त, हामी उहाँ त्यो जीवित पत्थरभित्र छौँ। अब उहाँमा भएको कारणले गर्दा हाम्रो कर्तव्य के हो भन्दाखेरि हरेक किसिमको मालिक किन नहोस्, चाहे राम्रो होस् या नराम्रो होस्, हाम्रो कर्तव्य भनेको उहाँलाई पछ्याउने कर्तव्य हो। उहाँ हाम्रो मालिकहरूको अधीनतामा बस्ने हाम्रो कर्तव्य हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ साँच्ची नै यिनीहरू चाहिँ ख्रीष्टलाई पछ्याएको व्यक्ति रहेछ भनेर मान्छेले बुझ्छ, किनभने ख्रीष्टले पनि त्यही गर्नुभयो र हामीले पनि गर्नुपर्छ। सो अन्तिममा तपाईँलाई 25मा हेर्नुभयो भने दुईवटा परमेश्वरको नाम तपाईँले, प्रभु येशू ख्रीष्टको नाम दुईवटा किसिमले तपाईँले पाउनुहुन्छ। एउटा के छ भन्दाखेरि, किनकि तिमीहरू भेडा जस्तै भड्किएका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। सो पहिलो तपाईँले हेर्नुभयो भने गोठालो भनेर सम्बोधन गरिएको छ। परमप्रभु चाहिँ गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23ले हामीलाई बताउँछ। भजन सङ्ग्रह 80मा हेर्नुभयो भने उहाँ चाहिँ इजरायलको गोठालो हुनुहुन्छ भनेर तपाईँले पाउनुहुन्छ। त्यसरी नै यूहन्ना 10मा हेर्नुभयो भने येशूले भन्नुभयो, साँचो, के अरे, असल गोठालो चाहिँ म नै हुँ, म नै हुँ। त्यो कारणले गर्दाखेरि हाम्रो कस्तो खालको गोठालोको कुरा गरेको छ यहाँ भन्दाखेरि प्राणको रक्षा गर्ने, प्राणलाई एकदमै जोगाएर राख्ने, प्राणलाई एकदम सुरक्षित राख्ने गोठालोको कुरा गरिएको छ। शरीरको कुरा गरेको छैन यहाँ। तपाईँ हाम्रो प्राणलाई, तपाईँ हाम्रो आत्मालाई बचाएर राख्ने, जोगाएर राख्ने गोठालो जो ख्रीष्ट हुनुहुन्छ, अब हामी उहाँमा आएका छौँ। आमेन। उहाँमा छौँ। त्यो कारण हामी अब कस्तो जीवन जिउनु पर्यो भन्दाखेरि उहाँमा आएको जस्तो जीवन जिउनु पर्यो, गोठालोले गोठाला गरेको जस्तो जीवन जिउनु पर्यो। यो सबै कुराहरूले के गर्छ भन्दाखेरि सबै कुराहरूद्वारा चाहिँ एउटै मात्रै कुरा हुन्छ, त्यो चाहिँ सबै कुरा चाहिँ परमेश्वरलाई महिमा हुन्छ, परमेश्वरको प्रशंसा हुन्छ। तपाईँले यहाँनिर हेर्नुभयो भने 13मा, तपाईँले 2को 13मा हेर्नुभयो भने प्रभुको निम्ति आफूलाई मालिकहरूको शासनमा सुम्प। एक्ज्याक्टली त्यही हो यहाँ 18मा। 18मा तपाईँले हेर्नुभयो प्रभुको निम्ति नोकरहरू आफ्नो मालिकहरूको अधीनतामा आफूलाई सुम्प। त्यही कुरा हो, आफ्नो लागि होइन यो गर्ने, हे मलाई त अब कम्पनीको मालिकले पनि हेप्छ अथवा के गर्छ भनेर त्यतातिर जाने होइन, तर सबै कुराहरू बुझेर के गर्नु पर्यो भन्दाखेरि मैले चुपचाप लागेर सहेर खराबीको बदला खराबी गरिनँ भने मलाई त पिर पर्ला, तर यसले के हुँदैछ भन्दाखेरि यो सबै चाहिँ प्रभुलाई प्रशंसा हुने रहेछ भन्ने सोच्नु पर्यो। जब हामी त्यो गर्छौँ अनि मात्रै हामीलाई त्यो क्षमता हामी पाउन सक्छौँ। सो हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि प्राणको रक्षा गर्ने, प्राणलाई सुरक्षित दिने। भजनसङ्ग्रह 23 भन्छ कि उहाँ चाहिँ परमप्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई हरियो खड्कामा लेटाउनुहुन्छ, चराउनुहुन्छ, खुवाउनुहुन्छ, पियाउनुहुन्छ। हामीले कुनै पनि चिन्ता फिक्री गर्नु पर्दैन, किनभने हाम्रो गोठालो परमप्रभु आफै हुनुहुन्छ। आमेन। जो चाहिँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ। सो सृष्टिकर्ता नै हाम्रो साथमा भए हामीले के चिन्ता र फिक्री भन्ने त्यो सोच्नु पर्यो, किनभने उहाँले सबै थोक बनाउनु भयो भनेपछि उहाँको कर्तव्य के हो भन्दाखेरि हामीलाई सुरक्षा दिने, रक्षा गर्ने र हामीलाई खुवाउने पनि गोठालोको काम हो। अनि उहाँ कस्तो गोठालो हो भन्दाखेरि असल गोठालो हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दा अब हामी उहाँमा भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ, हाम्रो लिडर उहाँ हुनुहुन्छ। जसरी चर्चको पास्टर हुन्छ, लिडर हुन्छ, त्यसरी हाम्रो लिडर चाहिँ उहाँ हुनुहुन्छ। अब हामी उहाँ कहाँ आएको कारणले गर्दा उहाँले मार्ग निर्देशन गरेको, उहाँले लिड गरेको, उहाँ अगाडि भएपछि हामी उहाँको पाइलालाई पछाडि हिँड्ने व्यक्ति बन्न सकौँ र बनिएर परमेश्वरको महिमा गरौँ। आमेन। सो प्रभुले तपाईँहरू सम्पूर्णलाई आशिष दिउन्। आजको वचनबाट हामी जस्तो सुकै परिस्थितिमा भए तापनि अथवा जहाँ आफू जहाँ काम गरे तापनि हामी उनीहरूको अधीनतामा बसौँ। खराबीको बदला खराबी होइन, तर जसरी प्रभुले सहनुभयो त्यसरी हामी सहनशीलता धारण गरेर परमेश्वरको पाइलालाई पछ्याएर हिँड्ने व्यक्ति बन्न सकौँ। प्रभुले आशिष दिउन्। जय मसीह।